गाइस, म हजुरहरूलाई के देखाउन गइरहेको छु भने जङ्गलको स्ट्रबेरी। जङ्गलको स्ट्रबेरी कस्तो हुन्छ भने स्ट्रबेरी जस्तो सेम हुन्छ, तर एकदम सानसानो हुन्छ। तपाईँले खानु भएको छ कि छैन? तर हामीले सानोमा धेरै खान्थ्यौँ। यो स्ट्रबेरी चाहिँ धेरै चिजको चाहिँ के भन्छ, रोगलाई निको बनाउने एउटा मेडिसिन हो, हर्बल मेडिसिन। हेर्नु है, म टिप्न गइरहेको छु। म कति टिप्छु, अब म जति टिप्छु म हजुरहरूलाई देखाउँछु। एकदम धेरै छ यहाँनिर, हेर्नुहोस्। यी कति धेरै टिपिसकेँ मैले, हेर्नुहोस्। अब म टिप्छु अनि लास्टमा मजाले खानुपर्छ जम्मा गरेर। यहाँनिर स्ट्रबेरीको यो छ नि, यो उयोहरू चाहिँ टन्नै रहेछ कि, कुनै त चराले पनि खाएको रहेछ है। हेर्नुहोस्, यी कति धेरै रहेछ स्ट्रबेरी। यहाँतिर स्ट्रबेरी हो कि जङ्गलको स्ट्रबेरी हो गाइस, यो फ्री, रोप्नु नि पर्दैन, यो आफै उम्रिने हो। ए ल हेर्नु, अब म कहाँ जम्मा गर्छु, एउटा ठाउँमा म जम्मा गर्छु। हो, यहाँनिर म जम्मा गर्छु। ल हेर्नु कति धेरै रहेछ, टिप्दैछु है गाइस। खानु भएको छ कि छैन? यसको रुख चाहिँ यस्तो हुन्छ, यति लजावती घाँस जस्तो हुन्छ सेम। त्यसको पात चाहिँ सेम ठुलो स्ट्रबेरीको जस्तै हुन्छ। ठुलो स्ट्रबेरीको नि यस्तै यस्तै हुन खोज्छ। कति धेरै, यो आफै उम्रिन्छ, रोप्नु पर्दैन गाइस जङ्गलमा। यति धेरै टिपिसकेँ मैले, हेर्नु कति धेरै छ यतिर। बाफ्रे। किराले खाएको रहेछ। ल, यति धेरै टिपिसकेँ मैले। ल, यहाँ माथि पनि टन्नै रहेछ, बाफ्रे बाफ। आहा, आज त म जङ्गलमा स्ट्रबेरी खान आएको रहेछु कि, क्या लक्की मान्छे रहेछु म। जङ्गलको स्ट्रबेरी कति धेरै छ कि यो रुखहरू, यो आफै उम्रिन्छ, रोप्नु पर्दैन यसलाई, मजाले उम्रिने हो यो आफै सेम। पानी नपरेर हो, अलि पानी परेको भए झन् धेरै उम्रिन्थ्यो। अहिले चाहिँ पानी कम भएर चाहिँ यो अलि सुक्दै गएको छ। यो सबै स्ट्रबेरीको रुख हो, स्ट्रबेरी स्ट्रबेरी छ। एउटा उम्रेपछि यिनीहरू रोप्नै पर्दैन, आफै घुट्टुटु उम्रिने खालको यिनीहरू साथी हुन्छ कि यो। एउटा उम्रेपछि अर्को पनि उम्रिने। त्यता स्ट्रबेरीको रुख मात्रै छ यहाँतिर। तर अहिले चाहिँ पानी नभएर सुकेर के। ए यहाँनिर चाहिँ अलिकति यो ठुल्ठुलो घाँसले चाहिँ यसलाई मलिलो पारिदिएको छ कि। ल हेर्नु, ल हेर्नुहोस्, यति धेरै टिपिसकेँ मैले स्ट्रबेरी, जङ्गलको स्ट्रबेरी हो गाइस यो। खोज्नुपर्छ के नेपालमा, यसरी जङ्गलमा खोजेपछि के पाइँदैन यसरी फिरेको। यसलाई मलजल केही गर्नु पर्दैन, आफै उम्रिन्छ, आफै गर्नुपर्छ। लास्टै ऊ भयो, मलाई गर्मी भयो, अलिक घाम लागेको छ कि। अब म खान्छु गाइस, हेर्नुहोस् कति धेरै। ल हेर्नुहोस्, यी यति धेरै टिपिसकेँ मैले। ल हेर्नुहोस् स्ट्रबेरीहरू, ल हेर्नु, जुम तानी तानी मैले देखाइरहेको छु हजुरलाई जङ्गलको स्ट्रबेरी। ल म हजुरहरूलाई देखाउँछु हातमा राखेर। ल हेर्नु, जङ्गलको स्ट्रबेरी हो यो, मजा आउँछ खानको लागि। म खान्छु यता, यो पात छ, यो पातलाई सफा गरेर अब खान्छु। क्या मिठो, एकदम मिठो छ, एकदम मिठो छ गाइस।
एकदम मिठो छ स्ट्रबेरी गाइस। जङ्गलमा आएर जङ्गली स्ट्रबेरी पनि खाइदियो। एकदम मिठो छ, टेस्टी, लास्ट टेस्टी। लास्ट टेस्टी छ गाइस। अब भयो, मलाई पुग्यो। यो चाहिँ एकदम रातो रहेछ। यो मिठो हुन्छ। पुग्यो मलाई। खाएँ जङ्गलको स्ट्रबेरी, एकदम मिठो लाग्यो। जङ्गलको स्ट्रबेरी नै यस्तो हुन्छ गाइस। यदि हजुरहरू जङ्गलतिर जानुभएको छ भने यतातिर त पाउँछ, हजुरहरूको ठाउँतिर पनि पाउँछ होला। कताबाट हेर्दै हुनुहुन्छ, हाम्रो गाउँमा पनि पाउँछ भनेर कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। हस् त, यो भिडियो अन्त्य गर्न चाहन्छु। हामी नयाँ नयाँ भिडियो भेट्नेछौँ। तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। हामी नयाँ नयाँ भिडियो भेट्नेछौँ। See you next video. Bye bye.